राष्ट्रिय गौरवको फास्ट्याग 1 घण्टामा काठमाडौँ निजगढ यात्रा 42% काम सम्पन्न। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। देशकै सर्वाधिक चासोको सडक आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट्यागको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। नेपाली सेनाको जिम्मेवारीमा निर्माण भइरहेको यो आयोजना नेपालको राष्ट्रिय गौरवको आयोजना मात्र नभई भूराजनीतिक, आर्थिक र पूर्वाधार विकासका दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। 2074 साल जेठ 24 गते औपचारिक शिलान्यास गरिएको फास्ट्याग आयोजनाले हालसम्म 2082 असार मसान्तसम्म 42.13% भौतिक प्रगति गरेको छ। आयोजना प्रमुखका अनुसार पूर्व निर्धारित म्याद सकिएपछि हाल दोस्रो पटक म्याद थप गर्दै 2083 सालको चैत्र मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। ललितपुरको खोकनाबाट सुरु भई बाराको निजगढसम्म पुग्ने 70.97 किलोमिटर लामो यो फास्ट्याग निर्माण सम्पन्न भएपछि काठमाडौँबाट निजगढ पुग्न जम्मा 1 घण्टा 2 मिनेट मात्र लाग्नेछ। हाल यो दूरी पार गर्न 5 देखि 7 घण्टा लाग्ने भएकाले फास्ट्याग निर्माणपछि यात्रा समय अवधिमा सुधार आउनेछ। यस मार्गमा गाडीहरू 100 किलोमिटर प्रति घण्टाको गतिमा कुर्न सक्ने गरी बनाइँदैछ। एसियाली राजमार्गको मापदण्ड अनुसार निर्माण भइरहेको यो मार्ग नेपालको अन्तर्राष्ट्रिय सडक सञ्जालसँग समेत जोडिने योजना अन्तर्गत पर्छ। फास्ट्यागको निर्माण नेपाली सेनालाई दिएको छ। नेपालले यो परियोजनालाई 13वटा प्याकेजमा विभाजन गरेर चरणबद्ध रूपमा निर्माण गरिरहेको छ। प्रत्येक प्याकेजमा सडक, पुल, सुरुङ, कटफिल कार्य, ढल निकास, जल निकासी, साइनेज, बत्ती जडान लगायतका सम्पूर्ण पूर्वाधार समावेश गरिएको छ। यस आयोजनाको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ रहेको छ। सेनाका अनुसार हालसम्म 44% बजेट खर्च भइसकेको छ, जसमा डिजाइन तयारी, मोबिलाइजेसन, निर्माण सामग्री खरिद र सुरुङ पुल निर्माण कार्य समावेश छन्। फास्ट्यागमा निर्माण भइरहेका 89वटा पुलमध्ये 85वटा पुलको ठेक्का सम्झौता भइसकेको छ। यी पुलहरू हाई राइज डिजाइन प्रविधिमा निर्माण भइरहेका छन्, जुन नेपालका लागि नयाँ प्रयोग हो। यस्ता उचाइयुक्त पुल निर्माण कार्य सामान्यतः पहाडी देशहरूमा प्रयोग गरिन्छ, जसले भूबनोट अनुसारका जटिल स्थानहरूमा सडक सञ्जाल विस्तार गर्न सहज बनाउँछ। यी पुलहरूमा स्टिल गिर्डर, प्री स्ट्रेन्ड कंक्रिट प्रविधि र लम्बाइ अनुसार विभिन्न स्पान डिजाइन अपनाइएको छ। अधिकांश पुलहरू 20 देखि 50 मिटर लामो छन् भने केही पुल 100 मिटरभन्दा लामा पनि छन्। फास्ट्याग अन्तर्गत 7वटा सुरुङ मार्ग पनि निर्माण भइरहेका छन्। तीमध्ये हालसम्म 3वटा सुरुङ मार्गको ब्रेकथ्रु भइसकेको छ। सबैभन्दा लामो सुरुङ मानिने महादेवटार सुरुङको कार्य हालसम्म करिब 70% सम्पन्न भइसकेको छ। बाँकी 4वटा सुरुङ मार्ग भने हालसम्म ठेक्का प्रक्रियामा रहेका छन्। फास्ट्यागको मार्ग अत्यन्तै जटिल भौगोलिक क्षेत्र भएर जाने भएकाले निर्माणमा विभिन्न प्रविधिको प्रयोग गर्नु परेको छ। निर्माणका क्रममा हिमालबाट बग्ने खोला, पहिरो सम्भावना, दलदली जमिन, जटिल भूसंरचना, वन क्षेत्र, जलचर र जैविक विविधताको व्यवस्थापन गर्नु चुनौतीपूर्ण रहँदै आएको छ। आयोजनामा 6000 भन्दा बढी सेनाका इन्जिनियर, प्राविधिक, मजदुर, सुरक्षाकर्मी खटिएको छ। सेनाले सुरक्षा व्यवस्थापन र निर्माण कार्यलाई अगाडि बढाइरहेको छ। आयोजना स्थलमा विशेष आयोजनात्मक सुरक्षा इकाइ स्थापना गरेर झन्डै 150वटा हेभी मेसिनरी उपकरण प्रयोगमा ल्याइएको छ। काठमाडौँबाट मधेसको समथर भूभाग जोड्ने फास्ट्याग नेपालको भविष्यको यातायात, व्यापार र समृद्धिको मेरुदण्ड बन्ने विश्वास गरिएको छ। निर्माणको गति अझ तीव्र पार्दै तोकिएको समयमै आयोजना सम्पन्न भएमा यो मार्गले नेपालको पूर्वाधार निर्माण इतिहासमै नयाँ अध्याय थप्नेछ।